आज म तपाईहरुलाई वचनको विषय चाहिँ पबित्र बिबाह भनेर राखेको छु, किनभने पबित्र बिबाह हुनुपर्छ। पबित्र बिबाह भएन भने यो अपवित्र विवाहले परमेश्वरमा ग्रहणयोग्य हुँदैन। त्यसको बारेमा हिब्रू 13 अध्यायको 4 पद पढ्नुहोस् त।
सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ।
दुराचारी अनि व्यभिचारीहरूको चाहिँ इन्साफ प्रभुले गर्नुहुन्छ। बाइबलमा इन्साफ गरिएको यहाँ छ। यो विवाह चाहिँ परमेश्वरले मानिसलाई सृष्टि गर्दाखेरि आफ्नो आत्मा दिएर सृष्टि गर्नुभयो। अनि उत्पत्ति 1 अध्यायको 28 पदमा फल्दै फुल्दै बढेर पृथ्वीमा भरिँदै गएर पृथ्वीलाई अधिकार गर्नको लागि अनि नर र नारी नै सृष्टि गर्नुभयो भनेर उत्पत्ति 1 अध्यायको 27 पदमा लेखिएको छ। नर र नारी नै गरी। त 7 पदमा, उत्पत्ति 2 अध्यायको 7 पदमा चाहिँ मानिसलाई आफ्नो जीवनको सास दिएर, आत्मा दिएर, यो चाहिँ त्यहाँ सास मात्रै भनेको छ त्यहाँ उत्पत्ति 2 अध्यायको 7 पदमा चाहिँ, तर आयु 32 अध्यायको 8 पदमा चाहिँ आफ्नो सास भनेको चाहिँ आत्मा हो भनेर त्यहाँ व्याख्या गरिएको छ। अनि परमेश्वर हरेक मानिस चाहे विश्वास गरोस् चाहे नगरोस्, तर मानिसभित्र भएको जुन यो मेरो शरीर, मेरो टाउको, मेरो मुख, होइन, मेरो आँखा भन्ने जुन मेरो भन्ने छ नि, त्यो चाहिँ आत्मा हो। म मान्छे भन्छ त होइन, मेरो म शरीर, म आँखा भन्छ। हरेक मान्छेलाई सोध्यो भनेदेखि मेरो के अरे पेट दुखेको छ भने मेरो पेट दुखो भन्छ। यो पेट पनि होइन रहेछ, ऊ मेरो शरीर दुखेको छ, मान्छेले कुटे जस्तै मेरो शरीर दुखेको छ भन्छ। अनि शरीर पनि मान्छे होइन रहेछ। अनि मान्छे चाहिँ के हो त? तपाईँ र ममै नै हामी भनिपठाउँछौँ, हामीले त्यो प्रश्न हामी गर्दैनौँ। तर जब बाइबल पढ्न थाल्छौँ नि, यस्तो सानो सानो तपाईँ र ममा लुकेको प्रश्नहरूको प्रभुले अर्थ खोलिदिनुहुन्छ। मेरो शरीर, मेरो टाउको, मेरो घाँटी, मेरो पेट, होइन, यो सबै, मेरो खुट्टा दुख्यो, मेरो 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 भन्ने छ नि, यो मेरो भन्ने चाहिँ आत्मा हो। तपाईँ र म चाहिँ यो शरीर होइन, तपाईँ र म चाहिँ पक्का चाहिँ आत्मा हो। त्यो आत्मा चाहिँ परमेश्वर जस्तै छ भनेर चाहिँ उत्पत्ति 1 अध्यायको 27 पदमा मानिस परमेश्वर जस्तै सृष्टि गर्नुभयो भनेको छ। बुझ्नुभयो त? परमेश्वर जस्तै छौँ हामी मानिसहरू। अनि परमेश्वरले अगाध माया गर्नेका कारण यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले मानव जातिलाई अगाध प्रेम गर्ने कारण चाहिँ हामी चाहिँ उहाँको छोराछोरी हौँ, तर आउँदाखेरि हामी आदमबाट आएको छौँ। बुझ्नुभयो त? हामी आदमले चाहिँ, तपाईँ र मेरो मानिस जातिको पुर्खाले चाहिँ पाप गर्यो परमेश्वरको विरुद्धमा। उत्पत्ति 1 अध्यायको 27 पद पढ त लु नानीहरू।
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
अब यहाँ शैतानले तपाईँ र मेरो मानिस जातिको पुर्खालाई कसरी फसाएछ? परमेश्वर जस्तै परमेश्वरले सृष्टि गर्नुभएछ हामी मानिसहरूलाई। उत्पत्ति 3 अध्यायको 4 र 5 पद पढ त, कसरी फसाएछ अनि मानिस कसरी पापी भएछ, यो कुरा चाहिँ बुझ्नु पर्यो।
सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ।
बुझ्नुभयो कुरो? यहाँ के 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 अल्टर छ, के चाहिँ तपाईँहरूले बुझ्नुभयो? यसरी नै बाइबल पढ्दाखेरि हरेक कुराहरू त्यहाँ भित्रीको एउटा एउटा पोइन्टलाई चाहिँ टक्क पक्रेर बाइबलको वचनमा लक मार्नुपर्छ, अनि मात्रै हामी झुटो शिक्षामा बहकिँदैन। यहाँनिर अन्तिममा 3 अध्यायको या 5 पदमा तिमीहरूले प्रभुले भन्नुभयो त मानिसलाई परमेश्वर जस्तै सृष्टि गर्नुभएर अदनको बगैँचामा राखेर उत्पत्ति 2 अध्यायको 17 पदमा यो बीचमा भएको असल र खराब ज्ञान जान्ने रुखको फल चाहिँ नखानु भन्नुभयो। तर यहाँ शैतानले चाहिँ स्वर्गबाट फालिएको थियो एउटा परमेश्वरको विरुद्ध स्वर्गमा पाप गर्यो शैतानले, स्वर्गदूतले, अनि त्यसलाई शैतान नाम दिएर पृथ्वीमा फालेको थियो। त्यसले चाहिँ मानिसलाई के भन्दैछ, तिमीहरूले यो फल खायो भने चाहिँ बल्ल तिमीहरू परमेश्वर जस्तो हुनेछौ। बुझ्नुभयो? तर सृष्टि मानिसलाई बनाउँदाखेरि नै आफ्नो आत्मा दिएर परमेश्वर जस्तै बनाउनु भएको थियो। यो शरीर जस्तो हुनुहुन्न परमेश्वर। परमेश्वर यूहन्ना 4 अध्यायको 24 पदमा हेर्नुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा भनेको हामी छुनु सक्दैनौँ, हाम्रो आँखाले देख्नु सक्दैनौँ। उहाँको नाम परमेश्वर हो। परमेश्वर भनेको अर्थ के रहेछ? हिजो मैले जवान सकेँ भनेको थिएँ, के रहेछ?
परको स्वर।
परमेश्वर भनेको चाहिँ उहाँको रूप हामी मान्छेले देख्दैनौँ। पर डाँडामा उहाँ हुनुहुन्छ, उहाँको आवाज आउँछ, स्वर चाहिँ ओ सरो भन्यो भने रूप चाहिँ देख्दैन नि, होइन? आवाज चाहिँ सुन्छ, स्वर चाहिँ सुन्छ। परको स्वर भनेको आदम र हावाको लागि, आदम र हावा परमेश्वरदेखि लुके त्यो फल खाएपछि, अनि परमेश्वर आदम र हावाको आँखाबाट लुक्नु भयो, के अरे आदम र हावा चाहिँ परमेश्वरसँग लुकेको कारण परमेश्वर चाहिँ परको के हो?
स्वर।
स्वर हो। अनि हामी कतिचोटि परमेश्वर परमेश्वर भनिपठाउँछ, त्यसको अर्थ सर्थ हामीलाई थाहा छैन। परमेश्वरको अर्थ चाहिँ परको आवाज हो। उहाँ किन आवाज? हामीदेखि हामीलाई के अरे आदम र हाम्रो पुर्खाले लुकायो। लुक्यो भनेको चाहिँ यहाँ 3 अध्यायको त्यहाँ 8-9 पदतिर त्यहाँ हेर्नु भने 10 पदमा त लुक्यो, रुखको टोड्कातिर, रुखहरूमा बिचमा लुक्यो भन्छ। अनि आदम र हावाले परमेश्वरको स्वर चाहिँ सुन्छ, तर परमेश्वरको उपस्थितिमा गए। त्यहीँदेखि हामी लुकेको छौँ। अनि येशू ख्रीष्ट धरतीमा आएपछि मात्रै अब हामीले परमेश्वरलाई, येशूलाई विश्वास गर्ने मान्छेले के भन्छ? पहिले हामीले सुन्यौँ। यूहन्ना 1 अध्यायको 1 पदमा परमेश्वर आदिमा वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। यूहन्नाको 1 अध्यायको 14 पदमा वचनले देहधारी गर्नुभयो भनेको चाहिँ शरीर धारणा गरेर आउनुभयो। अनि त्यो यूहन्ना भन्ने चेलाले चाहिँ के भन्छ? यूहन्नाको पहिलो पत्र 1 अध्यायको 1 पदमा पहिले मैले सुने, हामीले सुन्यौँ, त्यहाँदेखि येशू ख्रीष्टलाई के गर्यौँ? हेऱ्यौँ, त्यहाँदेखि लास्टमा के गर्यौँ?
छोयौँ।
छोयौँ, अनि हामीले विश्वास गर्यौँ। अनि यही विश्वासको कुरा तिमीहरूलाई हामी सिकाउँदैछौँ भनेर भन्छ। बुझ्नुभयो त? अदृश्य परमेश्वर उहाँ दृष्टिमा आयो। अनि पहिले चाहिँ उनीहरूले त्यो स्वर्गलाई छोडेर परमेश्वर धरतीमा मानिसलाई बनाउनु बचाउन आउनुभयो भनेर चाहिँ लुकाले लेखेको छ त्यहाँ। आज म तिमीहरूलाई बडा आनन्दको सुसमाचार सुनाउँछु। लुका 2 अध्यायको त्यो 14 पदतिर आनन्दको सुसमाचार, सबै मानिसहरूलाई बचाउनुको लागि उहाँ परमेश्वर देहधारी गरेर आउनुभयो। बुझ्नुभयो? बडो आनन्दको म तिमीहरूलाई सुसमाचार सुनाउँछु। अनि क्रिस्चियनहरूले घर घर गएर सुसमाचार सुनाउने कारण यही हो। आफू बचेर अरूलाई पनि बचाऊ भन्नुहुन्छ प्रभु येशू। आफू बचाऊ, अरूलाई पनि बचाऊ, सित्तैमा पायो सित्तैमा दिइहाल।
सित्तैमा देऊ।
उहाँको यो महान आज्ञाभित्र पर्छ। अनि यसै कारण हो हामीलाई यहाँ थुप्रो जनता चाहिएको होइन, मानिस चाहिएको होइन। तपाईँले यो ख्याल गर्नुपर्छ। हामी चाहिँ अरूलाई हेर्दाखेरि माया गर्नुपर्छ। त्यतिखेर चाहिँ येशू ख्रीष्टलाई पनि मारे, अनि उहाँको चेलाहरूलाई पनि कुटे पिटे मारे, तर पनि मानिसहरूले सुसमाचार सुनाउनु छोडेन। किन छोडेन? मानिस चाहिँ परमेश्वरको प्रतिरूप हो, परमेश्वर जस्तै छ मानिसभित्र भएको आत्मा चाहिँ। त्यो आत्माले बाटो पाएन भने, त्यो आत्माले मुक्ति पाएन भने, आदमबाट आयौँ हामी, पापी छौँ आमाको गर्भमा, अब येशूलाई पायौँ भने सित्तैमा धर्मी हुन्छ भनेर रोमी 3 अध्यायको 24 पदमा त्यहाँ भनिएको छ, लेखिएको छ। येशूलाई विश्वास गर्नुपर्छ। विश्वास चाहिँ के भनेर गर्ने? रोमी 5 अध्यायको 8 पदमा म पापी छँदै म नरकमा जाने मेरो पापको ऋण चाहिँ येशूले मृत्युदण्ड चाहिँ के गर्नुभयो?
तिरिसक्नुभयो।
तिरिसक्नुभयो। यसरी विश्वास गर्नुपर्छ। म मर्नुपर्ने ठाउँमा मेरो पापको बदलीमा रोमी 5 अध्यायको 8 पदमा स्पष्ट लेखेको छ। अनि येशू ख्रीष्टले पनि के भन्नुभयो? म सेवा पाउनुलाई होइन, तर सेवा गर्नु र धेरैको उद्धार मुक्ति पापबाट छुटकाराको लागि आफ्नो रगत बगाउनुलाई मृत्युदान दिनुलाई म आएको हुँ भनेर लुका 19 अध्यायको 10 पदतिर होला त्यसरी लेखेको छ। प्रभु येशूले नै भन्नुभएको छ, म मान्छेबाट कसैबाट सेवा पाउनुलाई होइन, म चाहिँ सेवा गर्नु र धेरैको छुटकारा पापको ऋण तिर्नुलाई म मृत्युदण्ड तिर्नुको लागि म आएको। अनि यसरी विश्वास गरेपछि अब पवित्र विवाह गर्नुपर्छ। अब म मेरो मूल विषयतिर आउँदैछु।
बुझ्नुभयो त? यसरी तपाईँहरूले विश्वास गर्नुभएको छ भने अब हाम्रो शुभ विवाह के जति भागी विवाह, लुकी विवाह, यस्तो विवाह हुँदैन। किनभने हाम्रो पनि विवाह हुनेवाला छ येशू ख्रीष्टसँग हो। दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद हो। हाम्रो विवाह हुनेवाला छ, हाम्रो आत्मिक विवाह हुन्छ। बुझ्नुभयो? यो शरीरको विवाह चाहिँ अब जवान जवानी भएपछि विवाह हुन्छ, तर हामीलाई पनि जतिले हामीले विश्वास गरेको छौँ नि, हाम्रो मगनी भइसकेको छ। हामीले ग्रहण गऱ्यौँ नि, हिजो तुलकुमारी बहिनीको दिदीलाई ग्रहण गराएको उसको मगनी भयो, अब विवाह हुनु बाँकी छ। पढ त नानीहरू, 11 अध्यायको 2 दोस्रो कोरिन्थी।
ईश्वरीय डाहाले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिए।
कुरो बुझ्यो? हामीले जतिले ग्रहण गरेको छौँ येशू ख्रीष्टसँग, अब हामी स्वर्गसँग हाम्रो विवाह हुनेवाला छ। त्यो विवाह हुनुभन्दा अगाडि संसारमा यस्तो यस्तो घटना हुनेछ। दुलहा आउनुभन्दा अगाडि तपाईँको बाइबलमा के अरे सबै स्पष्ट लेखिएको छ। हामी त खोजेर पढ्दैनौँ र मात्रै त। आश्चर्य कर्महरू संसारमा घटनाहरू घट्नेछ, युद्धहरू हुनेछन्, ठुल्ठुलो भूकम्पहरू जानेछन्, खण्ड वृष्टि हुनेछन्, अनिकाल हुनेछन्, नाउँ नजानेको रोगहरू आउनेछन्। दुलहा आउने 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 बेलाको चिन्हहरू। साँच्चै नै पोहोर कोरोनाले कति मान्छे मार्यो होइन? अहिले यहाँ अमेरिका र के अरे इरानको युद्ध भइरहेछ, उत्तरतिर रसिया र युक्रेनको युद्ध भइरहेछ। विश्वयुद्ध हुन्छ भनेर विद्वानहरूको तराई तराई छ। अनि बाइबलले ठ्याक्कै मिल्छ। दोस्रो पत्रुस 3 अध्यायको त्यहाँ त्यो पढ्नुभयो भनेदेखि पृथ्वी चाहिँ आगोले भस्म हुन्छ भन्छ। 7 पदमा चाहिँ रहेछ, पढ त।
तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्।
अनि 10 पद।
तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्।
अनि 12 पद।
तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्।
बुझ्नुभयो? यो पृथ्वी परमेश्वरको वचनले पहिले नै भनेको छ, यो पृथ्वी आगोले भस्म हुनेछ। बुझ्नुभयो? तर प्रभुलाई विश्वास गरेर चुनिएकाहरू बादलमा, लुकाको सुसमाचारमा त्यहाँ लेखिएको छ। अब यतापट्टि मेरो विषय होइन, आज विवाहको विषय राख्नुपर्ने। बादलमा उठाइनेछन्। त्यतिखेर तपाईँहरू प्रभुमा जिउनु नसक्नेहरू, रक्सी खाँदै, जाँड खाँदै, रन्डीबाजी गर्दै, मानिसहरूलाई दुःख दिँदै बाँच्नेहरूको त्यतिखेर पनि 666को छाप खुल्नेछ। त्यतिखेर पनि तपाईँहरूले मौका हुनेछ। त्यतिखेर चाहिँ विश्वास पनि गर्नुपर्छ अनि के पनि गर्नुपर्छ? काम, आज्ञाकारी गर्नुपर्छ। तपाईँको खुट्टाहरू टुवा टुवा काट्ने चुडाइदिनेछ। बुझ्नुभयो? अनि घुँडाहरू चुडाइदिनेछन्, अनि लेडुल्का बनाउँछन्, हातहरू चुडाइदिन्छन्, अन्तिममा गर्दन चुडाइदिन्छ। त्यतिसम्म ऐया पनि नभनिकन तपाईँ प्रभुलाई इन्कार गर्नुभयो भने त्यतिखेर पनि प्रकाशको पुस्तकमा लेखिन्छ, त्यतिखेर पनि तपाईँले अनन्त जीवनमा पस्नुहुनेछ। तर एउटा खुट्टा काट्दैन, भयो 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 मलाई छाप हानिदेऊ भनिहाल्छ होला, सक्छ मान्छेले सहन? त्यतिखेर चानस हुन्छ। त्यसै कारण अहिले सितैमा पाएको मुक्ति अहिले विश्वासमा जिउनु सजिलो छ कि त्यतिखेर खुट्टा काट्दै लेडुल्को बनाएर ठेङ्गुरो बनाएर आधा पाटा जलाउँदाखेरि डर किटेर सहनु त्यतिखेरको सजिलो छ?
अहिले सजिलो
हो दाजुभाइहरू, अहिलेको सजिलो छ कि त्यतिखेरको लागि सजिलो छ? शैतान खोलिनेछ अनि छापहरू खुल्नेछ। बुझ्नुभयो? त्यतिखेर पनि यो ज्यास्या जीवन जिउने मानिसहरूलाई त्यतिखेर पनि चानस हुन्छ। विश्वास गर्ने अनि विश्वासमा नजिने मान्छेहरूलाई त्यतिखेर पनि चानस छ, तर त्यो चानस चाहिँ काम पनि गर्नुपर्छ। एफिसी 2 अध्यायको 8 र 9 पदमा मुक्ति पाउनु चाहिँ कामबाट, अहिले चाहिँ अनुग्रहको ढोका बन्द नहुन्जेल चाहिँ मुक्ति पाउनु चाहिँ काम गर्नु पर्दैन, केही पनि काम गर्नु पर्दैन, सित्तैमा हो भनेको छ। बुझ्नुभयो त? तपाईँलाई म बिन्ती गर्दछु, तपाईँलाई म बिन्ती गर्छु, यो सित्तैमा दिएको मुक्ति तपाईँले नकुल्चिनुहोस्, विश्वासमा जीवन जिउनुहोस्। खैनी चोर्नु, खैनी मुखमा चेप्नु छोडिदिनुहोस्। हाम्रो उनिसाले हिजो भन्थ्यो उसको भेनालाई, तपाईँहरू खैनी खानुहुन्छ, कुकुर सुँगुरलाई माडेर दिनुहोस् त, कुकुर सुँगुरले त खाँदैन, त्यस्तो चिज खाएर तपाईँहरू भनेको मैले भनेको छोड्यो उसले पनि भनेको। यसरी अब विश्वास नगर्नेले छोड्दैछ, हाम्रो विश्वासीले चाहिँ किन खाने त? आदमलाई चाहिँ नखानु मात्रै भनेको थियो उत्पत्ति 2 अध्यायको 17 पदमा, यो हो फल तैँले नखानु। तर हामी नयाँ आदमहरू र आदमनीहरूलाई चाहिँ के भनेको छ?
नखानु र नछुनु पनि,
नछुनु पनि भन्नुभएको छ होइन? दोस्रो कोरिन्थी कति अध्याय? 6 अध्यायको 17 पदमा नछो पनि भनेको छ। अनि तपाईँहरूमा चाहिँ खाने त? कुकुरलाई दिँदाखेरि पनि नखाने चिजहरू, कुकुरलाई रक्सी दिनुहोस् त यसो सुन्छ त अघि टाप छोड्छ। अब त्यस्तो चिजहरू किन खाने, किन नखाने त? यसको पनि तपाईँले अर्थ खोज्नु होला मबाट। यो शरीर चाहिँ परमेश्वरको मन्दिर भनेको छ, बुझ्नुभयो? पहिला कोरिन्थी 3 अध्यायको 16 पदमा तिमीहरू परमेश्वरको पवित्र आत्माको मन्दिर, तिमीहरूमा परमेश्वर बास गर्नुहुन्छ। अब विश्वास गरेपछि पवित्र आत्मा बास गर्नुहुन्छ। अनि 17 पदमा चाहिँ जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यसलाई म पनि के गर्नेछु?
नष्ट
नष्ट गर्ने। बुझ्नुभयो त्यो कुरा हो। अनि तपाईँ र मलाई अन्तिम चानस हुनेछ प्रभुसँग विवाह गर्नुभन्दा अगाडि हामीलाई अन्तिम चानस, हामी यसरी यस्तो अशुद्ध कुरोहरू हामी छुइरह्यौँ खाइरह्यौँ भने अन्तिम चानस हुन्छ। अनि 666को छाप लियो भने 42 महिना मजाले खानु पिउनु पाउँछ मजाले, अनि अन्तिममा गएर आगो र गन्धक बलेको कुण्डमा फालिनेछ। तर तपाईँले छाप लिनु भएन भने चाहिँ कटाइ खानुपर्छ। टुक्रा टुक्रा हुँदा पनि एक शब्द प्रभुको लागि दरा पिटेर तपाईँले चुपचाप लागेर तपाईँ सहनुभयो भने तेरो धैर्यले त त्यसले जीवन पाउनेछस्, प्राप्त गर्नेछस् भनेर लेखेको छ। म चाहिँ बाबा ठाकुरे त्यो खालको टुक्रै खानु म चाहिँ अहिले नै बरु एकदम दरा पिटेर अहिले नै म त्यस्तो चिजहरू नछुने पनि। मैले पनि एकचोटि छुएको छु विश्वास गरेर, मेरो मान्छेलाई बाध्य आउँछ क्या। प्रभुलाई पनि के त्यहाँ कति 10 अध्यायमा लुकामा त्यहाँ पाप गर्ने परीक्षाहरू एकदम आउँछ भनेको छ। आफ्नै मानिसले त्यस्तो पाप गर्न आउँछ। मैले विश्वास गरेर मेघालयमा मेरो एउटा सोल्टी थियो, उहाँले के अरे रक्सी खाएरै मातेर भिरबाट लडेछ र अनि लिएर साथीहरूले चाङमा के अरे उसमा त सुताए, सबै काम गर्नु झुलभित्र पसिगयो। अब म बसिरहेको थिएँ, लु सोल्टी म त थाम्नु सक्नु के अरे सहनु सकिएन, मलाई एक बोतल रक्सी त्यहाँ त्यो दोकानमा गएर ल्याइदिनु पर्यो। म त लडेको यहाँ दुख्नु थाल्यो, म एकदम नै हक्की हँ कराउँदा कराउँदा मलाई भन्छ। अब मैले विश्वास गरेपछि कहिल्यै नछोएको, न त सुर्ती छोएको छु, न त के अरे रक्सी छोएको छु, न त खैनी छोएको छु। अब मलाई आपत पर्यो, अब ल्याइदिन्न भन्नु पनि तपाईँको चाहिँ अब के अरे सोल्टी हेर्नुहोस् दाजुको साला, अब ल्याउँ भने पनि मलाई मेरो अगुवाले सिकाएको थियो यो कुरो नछुनु पनि है भनेर। किनभने यो चिज चाहिँ तपाईँ र मेरो शत्रु हो। जाँड रक्सी सुर्ती बिडी खैनी चुरोट यो शत्रु हो। रक्सीले मातेको हिजो हाम्रो घरमा त एकजना मान्छे आएको थियो, हाम्रो बाउलाई आहार हो कराउँदो रहेछ, वल्लो घरमा त एउटा बहिनीलाई करायो करायो। र हामीलाई त्यो जाँड रक्सी नछुनु भनेको चाहिँ त्यसरी त्यो नबोल्ने नबोल्ने कुरा मान्छेलाई हप्काउने, मै ठुलो भन्ने, लडाइँ गर्ने, कुट्ने कुरा ल्याउँछ। अनि त्यस कारणबाट यो कुरा नखानु भनेको चाहिँ त्यही हो। हामी अहिले यति मजाले बसिरहेको छौँ, अहिले एक एक बदल लगाउँदा हामी कमको हुन्छौँ होइन, कमुला भन्दा के हो हामी भन्दै भन्न थाल्छौँ। र यसरी विवाह चाहिँ पवित्र विवाह आदरणीय, आदरणीय भनेको चाहिँ के हो? विवाह चाहिँ आदरणीय हुनुको कारण चाहिँ नबिटुलिएको। अब रक्सी खायो भने बिटुलिँदैन, रक्सी खाएर मातुम त विवाह गर्नुभन्दा अगाडि नै शारीरिक सम्बन्ध भइसकेको छ, बिटुलिएको बिटुलिएको। व्यभिचारी र दुराचारीलाई परमेश्वरले के गर्नुहुन्छ?
इन्साफ।
न्याय गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। विवाह गर्नुभन्दा अगाडि शारीरिक सम्बन्धहरू नभएकोलाई पवित्र विवाह भन्छ, बुझ्नुभयो त? अनि परमेश्वरले ग्रहण गर्ने भनेको चाहिँ पवित्र विवाह हो। अनि यसरी यो पवित्र विवाह चाहिँ के छ? पवित्र विवाह। अब यसको पनि भित्री रहस्य छ। पहिलो प्रथम त हामी अब जाँड रक्सी यस्तो खायो भने पवित्र हुँदैन, विभिन्न मुखबाट अशब्दहरू निक्लिन्छ। अनि त्यस्तो एफिसीको पुस्तक भन्छ, मादक पदार्थले कामोद्दीपन उत्पन्न हुन्छ। कामोद्दीपन भनेको चाहिँ व्यभिचार, जसलाई पनि आफ्नो बुढी जस्तै देख्ने। अनि यसरी कामोद्दीपन भनेको चाहिँ व्यभिचार उत्पन्न हुन्छ, जसलाई पनि आफ्नै बुढा जस्तो आफ्नै बुढी जस्तो देख्ने आँखा, त्यसले नखानु भनेको कुरा चाहिँ त्यो। मर्कुस 7 अध्यायमा त्यो 20 पददेखि पढ्नुभयो भनेदेखि व्यभिचार चाहिँ भित्रबाट आउँछ नि क्या, मनबाट व्यभिचार, त्यस्तो अपवित्र, अनि मनबाट त्यो कुराहरू निक्लिन्छ अनि मानिसलाई अशुद्ध बनाउँछ भन्छ। अनि ती कुराहरू चाहिँ जब हामी खान्छौँ, अब हामीले त्यसरी नखाइकन मजाले यसरी बसेको कति राम्रो छ, दाजु बहिनी आमा छोरा फुपू भदै, तर खायो भनेदेखि मुखबाट छाडा कुरा निक्लिन्छ, नराम्रो कुराहरू निक्लिन्छ। अनि अलिकति तपाईँको चाहिँ मनले चित्त भने व्यभिचार हुन्छ। अनि त्यो व्यभिचार भएपछि चाहिँ परमेश्वरले चाहिँ त्यसको न्याय गर्नुहुँदो रहेछ। अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको, आफै जस्तो सृष्टि गर्नुभएको। अनि परमेश्वरले हामी मानिसहरूलाई अगाध माया गर्नुहुन्छ। अनि यहाँनिर प्रभुको वचनले भन्छ प्रभु पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र भएको कारणले हामी पनि पवित्र हुनुपर्छ भनेर प्रभुले माग गर्नुहुन्छ। परमेश्वर अति पवित्र हुनुहुन्छ अनि पबित्र बिबाह हाम्रो हुनुपर्छ। अनि पवित्र उत्पत्तिको पुस्तक 6 अध्यायको 1 देखि 4 पदसम्म पढ्नुहोस् त।
जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू थिए।
नाम चलेको मानिसहरू तिनीहरू हुन्। यहाँ हेर्नुहोस् है, उत्पत्ति 1 अध्यायको 28 पदमा मानिसलाई परमेश्वरले सृष्टि गर्नुको उद्देश्य त्यहाँ लेखिएको छ। मानिसहरू चाहिँ परमेश्वरकै प्रतिरूप, परमेश्वर जस्तै आत्मिकी, त्यतिखेर आत्मिकी मानिसहरू थिए। अनि बाइबलको यहाँ जसरी बाइबलको भित्री कुरा नबुझ्नेहरूले यो बाइबल लेखेको त साँच्चै आदमदेखि उनीहरूको उमेर हिसाब गर्दै गयो भने चाहिँ 6-7 हजार वर्ष मात्रै देखिन्छ। तर आदमले त्यो मृत्युको फल नखाँदाखेरि अनन्त थियो आदम। त कति करोड कति अरब वर्ष आदम बाँचे बाँचे। अनि परमेश्वरमा पनि आयु छैन, कहिले बुढो हुनुहुन्न। यहाँ प्रकाशको पुस्तकमा त्यो कुराहरू लेखिएको छ। उत्पत्तिको पुस्तकको कुरा तपाईँले प्रकाशको पुस्तकमा खोज्नुपर्छ, अनि मात्रै बाइबल बुझ्नुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ अनि आदम पनि अनन्त थियो। जब प्रभुले चाहिँ उत्पत्ति 2 अध्यायको 17 पदमा आएपछि यो असल र खराब ज्ञान जान्ने यो मृत्युको फल नखानु, तैँले जुन दिन खान्छस् त्यही दिन मर्छस् भन्नुभयो। त त्यो मृत्युको फल नखाएको एकछिन अघिसम्म आदम र हव्वा हाम्रो बाजे बोजू कति अरब वर्ष बाँचे बाँचे, त्यसको त्यो सीमा थिएन, आयु नै थिएन त्यतिखेर। अनि परमेश्वर भने पनि उहाँको आयु छैन, उहाँमा मृत्यु छैन। अनि यसरी जब आदम र हव्वाले उत्पत्ति 3 अध्यायको 6 पदमा आएर 5 पदमा चाहिँ तिमीहरूले यो खायो भने परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले झुक्क्याउँछ। तर अलरेडी पहिले नै परमेश्वरले मानिसलाई परमेश्वर जस्तै सृष्टि गर्नुभएको थियो। तर शैतानले झुक्क्याएर मानिसलाई लालच मनमा भरिदिन्छ, यो खायो भने मात्रै परमेश्वर जस्तै हुनेछ। अनि हव्वाले भन्छ अब यो खायो भनेदेखि मिठो पनि छ, परमेश्वर जस्तै पनि हुने होइन। उसलाई लालच भरिएको कारण हव्वा हाम्रो बोजूले, हामी मानव जातिको बोजूले टिपेर खाए अनि आफ्नो श्रीमानलाई पनि आफ्नो लोग्नेलाई पनि दियो भनेर उत्पत्ति 3 अध्यायको 6 पदमा लेखेको छ। खाएपछि त परमेश्वर जस्तै त होइन, उनीहरू त के देख्यो भन्छ त्यहाँ 7 पदमा, नाङ्गे पो रहेछु, ओहो ल। अनि तिनीहरू रुखको टोड्कातिर अन्जिरको पात गाँसेर लाज ढाकेर के अरे तिनीहरू लुक्नु थाले। अनि त्यसपछि चाहिँ अब त्यहाँ धेरै कुराहरू घटनाहरू छ। त्यसपछि आदम र हव्वाबाट दुईजना छोरा जन्मिन्छ, कैन र हाबिल। अनि कैनले कैन पनि बाउको पीडा थाम्नै पर्यो। यो के अरे परमेश्वरलाई चढाउने भेटीहरू चाहिँ ऊ खेती किसान गर्थ्यो भनेर त्यहाँ 4 अध्यायमा त्यहाँ हेर्नुभयो भने लेखिएको छ। कैन खेती किसान गर्ने, हाबिल चाहिँ भेडा गोठाला। अनि हाबिलले चाहिँ परमेश्वरलाई चढाउनुको लागि भेडाको पहिले पहिले जन्मेको ठुलो ठुलो के अरे कुनै खोट नभएको, दोष नभएको एक रङ्गे ल्याएर चढाए बोसेबा। तर कैनले चाहिँ खेतीबाट लिएर चढाए। अनि हाम्रो दिदीबहिनीहरूले यहाँ के के पहिलो फलहरू ल्याउनु हुँदैछ। यो पहिलो फल हो। मैले पहिले बेरी बेरी तपाईँलाई भनेको कारण यही हो, पहिले आफू खाएर नल्याउनुहोस्, बुझ्नुभयो? पहिलो फल ल्याउनुहुन्छ भने पहिले कैनको त्यो भेटी ग्रहण नहुने कारण नै ऊ खेतीपाती गर्थ्यो। अनि पहिले आफू चाख्ने खाने। संसारमा पनि हाम्रो आमा बाउले हामीलाई सिकाउँथ्यो, पहिले केही नजुठाइकन लगेर त्यहाँ मन्दिरतिर उसमा चढाउनु पर्छ, मकैहरू धानहरू त्यसरी भनेर। अनि न्वाङ्गी नयाँ चलाउने भनेर आफूले यसो खुप्काउनु पनि हुँदैन, चाख्नु पनि हुँदैन भन्थ्यो। यो त बाइबलबाट पो आएको रहेछ, बाइबलमा पो त त्यो लेखेको छ। संसारमा चाहिँ हाम्रो बाबुआमालाई अहिले पनि सोध्यो भने किन त्यसरी अब पहिले फलेको आएर चाहिँ आफूले नखाइकन यसरी चढाउनु पर्यो भने त्यसै गर्थे नि बाजे बोजूले, अनि त्यसै गर्नुपर्छ। मुख बाङ्गिन्छ भन्थ्यो हामीलाई, मुख बाङ्गिन्छ खानै हुँदैन भने। के को यत्रको मुख बाङ्गिन्छ? यो चाहिँ परमेश्वरले नै दिनुभयो, पानी झरिएर पठाउनु भयो, हावा होइन सबै कुरो वातावरण प्रभुले दिनुभयो। अनि त्यो फल फलेको चाहिँ परमेश्वरले दिनुभयो, परमेश्वरको महिमा गर्नुको लागि हामीले दिनुपर्दो रहेछ। अनि कैनले चाहिँ पहिले आफूले खाने के, पहिले आफूले खाने अनि चाहिँ परमेश्वरलाई चढाउनु लाने। अनि परमेश्वरले त्यो कैनको भेटी ग्रहण गर्नु भएन भनेर त्यहाँ लेखेको छ। अनि आदमको चाहिँ भेटी ग्रहण गर्नुभयो। अनि आदमको भेटी ग्रहण गर्नु भएपछि अब हाबिलको चाहिँ भाइको चाहिँ उसको चाहिँ भेटी ग्रहण नगरेपछि कैन चाहिँ मुख अँधेरो भयो भनेको छ। अनि तैँले असल गरिस् भने किन तैँले असल गरिस् भने तेरो भेटी ग्रहण हुँदैन न, ग्रहण हुन्छ नि। हाम्रो दाजुभाइ दिदीबहिनीलाई म बिन्ती गर्छु, तपाईँहरूले पहिले तपाईँहरूलाई पनि त दिनु छ भने प्रभु गरिब भएर दिएको होइन नि। प्रभुलाई तपाईँले भेटी हुनुहुन्छ, दशांश दिनुहुन्छ, तपाईँले पहिलो फल दिनुहुन्छ, प्रभु गरिब भएर होइन, प्रभुलाई कृतज्ञता हुनुको लागि दिनुभयो, प्रभु म अर्पण गरेँ। अनि तपाईँले एकदम नै इमान्दारी तरिकाले तपाईँले चढाउनु भएकोले प्रभुले ग्रहण गर्छ। तपाईँको बालीनाली तपाईँको बोट बिरुवाहरूमा आशीर्वाद दिनुहुनेछ। त तपाईँले पहिले आफू भुँडी पूजा गरेर प्रभुलाई दिनुहुन्छ भने त्यो ग्रहण हुँदैन, श्राप पर्छ। अनि त्यहाँनिर हाबिललाई चाहिँ कैनले मारिदियो आशिष भएको देखेर। यसै कारण हामी पनि विश्वासीहरूमा पनि यो होसियारी हुनुपर्छ। आफ्नो हाम्रो भाइ मण्डलीभित्र कोही कोहीलाई आशिष प्रभुले बेसी दिनुभयो भने नि तपाईँले त्यस्तो जलन नगर्नुहोस्। तपाईँ उनीहरूको लागि प्रार्थना गर्नु, प्रभु धन्यवाद हाम्रो दाजु हाम्रो दिदीलाई हाम्रो मण्डलीको परिवारलाई यसरी दिनुभएको लागि धन्यवाद दिनुहोस्। अनि कैनले भाइलाई हाबिललाई आशिष परमेश्वरले उसले चाहिँ पहिलो फल नचुठाइकन लिएर दिएको कारण उसलाई आशिष दियो, उसको खोरहरू बढ्नु थाल्यो, उसको धेरै। त्यहाँदेखि अनि कैन चाहिँ जल्छ। अनि एक दिन खेतमा काम गर्न जाँदाखेरि त्यहीँ मौका पर्छ र भाइलाई मारिदिन्छ हाबिललाई। अनि हाबिल मरे, हाबिललाई मारिदिएपछि चाहिँ कैन चाहिँ अब त्यहाँ नोद भन्ने देशमा भागेर हिँड्छ। उत्पत्ति 4 अध्याय 16 पद।
तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूरबपट्टि भएको नोद भन्ने देशमा बस्न लागे।
बुझ्नुभयो? अब श्राप पनि पाए अनि अब परमेश्वरको उपस्थितिबाट परमेश्वरलाई छोडेर हिँड्यो, रिसायो। पापको जरो नै पहिले रिस हो। अनि कैन चाहिँ रिसायो भाइसँग आशिष भएको देखेर, अनि परमेश्वरदेखि पनि अनि श्राप पाए कैनले। अनि अझै रिसाएर परमेश्वरलाई त्यागेर गयो। अनि यहाँ अब तपाईँहरूले अब उसको सट्टामा सेत दिनुभयो प्रभुले। यहाँ 25 र 26 पद पढ त।
फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो।
26।
सेतको पनि एकजना छोरा भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गरे।
ल 16 पदमा हेर्नु भने चाहिँ नि कैन चाहिँ परमेश्वरलाई त्यागेर गए नोद भन्नेतिर। अब हाबिलको सट्टामा, कैनको भाइ हाबिलको सट्टामा परमेश्वरले सेतलाई दिनुभयो। सेतको पनि एउटा छोरा जन्मियो, उसको नाम चाहिँ के राखेछ?
एनोस।
एनोस राखे। एनोसको पालादेखि अब सेतको सन्तानले चाहिँ परमेश्वरलाई खोज्ने, परमेश्वरलाई विश्वास गर्ने पर्यो। अब कैनको सन्तान जति चाहिँ परमेश्वरलाई त्याग्ने, परमेश्वरलाई विश्वास नगर्ने। बुझ्यौ? अब यहाँ उत्पत्ति 6 अध्यायमा आएर यिनीहरूको सन्तान जोडिन्छ। परमेश्वरको छोराहरू मानिसको छोरीहरूसँग यिनीहरूको विवाहबारी हुन थाल्यो। अनि त्यहाँबाट के जन्मेछ? नेफिलिमहरू जन्मे। बुझ्नुभयो? नेफिलिमहरू जन्मिन्छ। नेफिलिम भनेको चाहिँ के रहेछ? यहाँ गन्तीको पुस्तकमा चाहिँ राक्षस भनेको छ क्या, दैत्यहरू। गन्ती 13 अध्यायको 32-33 पद पढ त। नेफिलिमको अर्थ चाहिँ त्यो ठुल्ठुलो कद भएको के।
भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दा रहेछन् र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नेफिलिमहरू देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।
बुझ्नुभयो? अब त्यहाँ परमेश्वरलाई विश्वास गर्ने र परमेश्वरलाई त्याग्नेहरूको त्यहाँ उत्पत्ति 6 अध्यायमा भेट भएपछि, विवाह भएपछि तिनीहरू चाहिँ ठुल्ठुलो खुट्टा भएको कदको, ठुल्ठुलो अल्गो अल्गो होइन, मान्छेहरूलाई स्वात्तै निल्नेहरू पो त्यहाँ जन्मिँदो रहेछ। हाम्रो छोरीहरूलाई, छोराहरूलाई, बुझ्नुभयो? याद गर्नुहोस्, तपाईँहरूले पनि आफूलाई निल्ने छोराछोरी जन्माउने विचार छ भने त्यस्तै गर्नुहोस्। परमेश्वरलाई विश्वास नगर्नेहरूसँग बिहा गर्नुहोस्। मेरो भन्नु केही पनि छैन, मैले चाहिँ प्रभुको पवित्र आत्माले भनेको कुरा भनिदिने मात्रै हो। तर तपाईँहरूको छोराछोरी नि क्रस भएर जब जन्मिन्छ नि, विश्वास गर्ने र नगर्नेको क्रस भएर जन्मिन्छ नि, नाफिलिमहरू जन्मिन्छ। त्यसै कारण हाम्रो छोरीहरूले कोही केटाले बिहा गरौँ भनौँ भने पहिले उसलाई ग्रहण गरौँ, बाँकी रहेको पनि केटीहरू कसैले मन परायो भने फोनमै भए पनि हामी ग्रहण गराउँछौँ। पहिले वचन सेयर गर्छौँ होइन, अनि ग्रहण गरेर चाहिँ अनि बप्तिस्मा लिएपछि वचन राम्रो सुनाउनुपर्छ, अनि मात्रै सेतको सन्तान हुन्छ। नभए कसको सन्तान? कसको सन्तान? कैनको सन्तान। दुईपट्टिको रगत क्रस भएपछि नि नाफिलिमहरू ठुल्ठुलो, त्यही नफिलिम भनेको चाहिँ दैत्य राक्षसहरू रहेछ, बुझ्नुभयो? अनि त्यस्तो मानिसहरूले चाहिँ के गर्छ, मानिसहरूलाई नै स्वाद स्वाद निल्दो रहेछ।
मिल्छ।
कुरा बुझ्यो?
बुझ्यो।
अजित कुरा बुझ्दैछ? तिमीलाई पनि केटीहरूले मन परायो भने म त परमेश्वरको जन हो, म परमेश्वर येशूलाई चिन्छ भने मात्रै मेरो विवाह हुन्छ, नभए त म त गर्दिनँ, नाफिलिम जन्माउनु मलाई खाँचो छैन भने, बुझ्यौ त? नाफिलिम भनेको चाहिँ मान्छेभन्दा पनि एकदम शक्तिशाली, बुझ्नुभयो? ठुल्ठुलो हात खुट्टा पनि भएको, दह्रो दह्रो। अब त्यस्तो खालको जन्माउने विचार छ भने चाहिँ हुन्छ, जोसँग बिहा गर्दा पनि हुन्छ, नत्र भनेदेखि अनि त्यहाँदेखि पछिबाट चाहिँ यो बाइबलबाट आएको रहेछ, छेत्रीले छेत्रीसँग नि बिहा गर्नुपर्ने, राईले राईसँग नि बिहा गर्नुपर्ने, विश्वास नगर्दा पनि मगरले मगरेसँग विश्वास के अरे बिहा गर्नुपर्ने। तपाईँहरूले जान्नुपर्ने कुरा यो छ, बुझ्नुभयो? अनि हाम्रो आमाहरूलाई पनि, हाम्रो बाउहरूलाई पनि, आफ्नो नानीहरूलाई तपाईँहरूले सल्लाह दिनुपर्छ। नाफिलिमहरू जन्मिन्छ, दुईपट्टिको रगत क्रस भएपछि नि यसैलाई भन्छ विश्वासीले विश्वासीलाई नै बिहा गर्यो भने के भन्छ, ख्रिस्टकै रगत हुन्छ, यसमा नाफिलिम जन्मिनु पाउँदैन, सेतको सन्तान जन्मिन्छ, परमेश्वरलाई खोज्ने, परमेश्वरलाई विश्वास गर्नेहरू जन्मिन्छ। तर एउटा केटा विश्वासी केटी अविश्वासी भने यहाँ नफिलिम जन्मिन्छ, केटी विश्वासी केटा अविश्वासी भयो भने नाफिलिमहरू जन्मिन्छ, आफ्नो बाबुआमालाई नै साथसुत खाने, बुझ्नुभयो? तपाईँहरूलाई खाइ माग्ने छ, छोरा बुहारीले छोरी ज्वाइँले खाइ माग्ने छ भने गर्नुहोस्, बुझ्नुभयो? होइन भनेदेखि हाम्रो विश्वासीको नानीहरूले पवित्र विवाह गर्नुपर्छ। पवित्र विवाह भनेको चाहिँ के छ? केटा पनि विश्वासी हुनुपर्छ, केटी पनि विश्वासी हुनुपर्छ, शारीरिक सम्बन्ध कोहीसँग हुनु हुँदैन, पवित्र जीवन जिएको हुनुपर्छ, बुझ्यौ? मण्डलीले गवाई दिन्छ अनि त्यसमा विवाह, त्यसलाई चाहिँ पवित्र विवाह भन्छ। हिब्रू 13 अध्यायको 4 पदको वचन चाहिँ यो पवित्र विवाह भन्छ। अनि यो पहिले पहिले अनि विश्वास नगर्नेहरूले अरूसँग विश्वास न, न, के अरे अरूसँग विवाह गर्नु हुँदैन भनेको चाहिँ यो रहेछ। उत्पत्तिको पुस्तक यहाँनिर तपाईँहरूले उत्पत्तिको पुस्तक 28 अध्यायमा त्यहाँ आउनुभयो भने त्यहाँनिर लेखेको छ है, त्यहाँदेखि सुरु भएछ। 28 अध्यायको 1 पद पढ्नुहोस् त।
तब इसहाकले याकूबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु।
बुझ्नुभयो त? अब विश्वास नगर्नेलाई विश्वास गर्नेले आफ्नो छोराछोरीलाई यसरी सम्झाउनुपर्छ, आफ्नो नानीहरूलाई, तैँले विश्वास नगर्नेलाई विवाह गर्नु हुँदैन।
हुँदैन।
किन हुँदैन भन्यो भने के भन्ने? पछि तँबाट नाफिलिमहरू जन्मिन्छ, राक्षसहरू जन्मिन्छ, अनि तँलाई स्वात्तै खाइपठाउँछ, हामी त रहँदैनौँ, अनि तँलाई तेरै सन्तानले तँलाई सल्यात्तै निलेको हामी देख्न चाहँदैनौँ बाबु, यसरी नगर है भन्नुपर्छ। दिदीबहिनीहरूले बुझ्नुभएको कुरो आफ्नो नानीहरूलाई सम्झाउनुहुन्छ। दुई खालको क्रस रगत मिसिएपछि नाफिलिमहरू जन्मिने रहेछ। नाफिलिम जन्मियो भनेदेखि उनीहरूलाई नै आफ्नै सन्तानले स्वात्तै खाइपठाउँदो रहेछ। त्यही सन्तान हो बाउलाई पनि कुट्ने, आमालाई पनि कुट्ने। अनि मर्ने बेलामा यस्तो भएको बेला बाबुआमालाई पनि कुट्नु थाल्यो भने मजा आउँछ, दाँत खुस्काइदियो भने भर्सक दाँत पनि रहँदैन होला त्यतिखेर चाहिँ। अनि त्यसो भएदेखि हाम्रो नानीहरूले अन्य जातिसँग विवाह गर्नु हुँदैन। तपाईँहरूलाई मन पराउँछ, केटालाई पनि मन पराउँछ, केटीलाई पनि मन पराउँछ, तर तिनीहरूलाई पहिले के गर्नु पर्यो? ग्रहण गराउनु पर्छ, होइन? मलाई मन पराउनुहुन्छ भने तपाईँ र मलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर येशूलाई तपाईँले चिन्नुपर्छ, विश्वास गर्नुपर्छ, अनि मात्रै तपाईँसँग म विवाह गर्न सक्छु, होइन भने हाम्रो सम्बन्ध जोडिनु सक्दैन भनेर भन्नुपर्छ। यसैलाई भन्छ पवित्र विवाह। बुझ्यौ? पवित्र विवाह भनेको धेरै ठुल्ठुलो खर्च गर्ने, कहाँ हो कहाँ सुना चाँदी हिरामती गर्ने होइन। परमेश्वरको दृष्टिमा शरीर जीवन पवित्र हुनुपर्छ, यो पवित्र विवाह। धेरै धन खर्च गरेर दुनियाँभरिको यस्तो गरेर हाम्रो पवित्र विवाह हुँदैन। पवित्र भनेको चाहिँ हाम्रो शरीर परमेश्वरको दृष्टिमा पहिला पत्रुस 1 अध्यायको 17, 15-16 पदमा जस्तो पर तिमीहरूलाई बोलाउनु जस्तै पवित्र हुनुहुन्छ, तिमीहरूको जीवनको रहनसहनमा पवित्र हो। यो पवित्र विवाह। अनि जीवन केटीले पनि केटाको शरीर छुएको हुनु हुँदैन, केटाले पनि केटीको शरीर छुएको हुँदैन। अनि जुन दिन हात मिलाइदिन्छ त्यतिखेर छुनुपर्छ। अबदेखि तिमीहरू एक साथमा बस्न, सुत्न, हिँड्न सक्छौ भनेर अनि प्रार्थना गरेर घोषणा गरिदिनुपर्छ। यो हो पवित्र विवाह। परमेश्वरले स्वर्गमा ग्रहण गर्ने चाहिँ यो हो। अनि विश्वास नगर्नेसँग हामीले विवाह गर्नु हुँदैन। हाम्रो नानीहरूलाई सम्झाउनुपर्छ, हामी विश्वास नगर्नेसँग विवाह गर्नु हुँदैन। कुरा बुझेन भने वचन सुन्यो सुन्यो के भन भन थाहा भएन भने भोलि गएर तिमीहरूको जिन्दगी नरकीय जीवन जिउनुपर्छ। प्रियहरू, हामीले के गर्न सक्छौँ त्यतिखेर? तिमीहरूको छोराछोरीले तिमीहरूको दाँत खुस्काइदिन थाल्यो भने, तिमीहरूलाई रक्त मोचेर खप्पर पो फुटाइदियो अरे छोराहरूले भनेको सुन्यो भने हामी के गर्न सक्छौँ त्यतिखेर? के गर्न सक्छौँ? हामी त भर्सक मरि पनि सकेको हुँदैनौँ, बाँचे पनि हामी के गर्न सक्दैनौँ। बुझ्यौ त? तिमीहरू पनि बुढो भएको बेला त हिर्काउने हो नि त छोराछोरीहरूको। अलिक तागतै भएको बेला त अब उसको पनि धरासो फाडिहालिन्छ, डराइहाल्छ। अनि आफू पनि बुढो भएको बेला त हामी त त्यतिखेर हुँदैनौँ होला। अनि हामी त माथि स्वर्गबाट हेर्ने त, ज्याकिनेको त उहाँ के अरे गिजा गिजै भाँचिदियो अरे भनेर अनि माथि सुन्ने मात्र। त्यो नदेख्नुको लागि अहिले नै हामी शिक्षा दिन्छौँ, तिमीहरूले सुन्नुपर्छ। अब त्यसरी मन पराउने केटा हुन्छ, केटीहरूलाई केटा हुन्छ, केटाहरूलाई केटीहरूले मन पराउँछ। यो उमेर भनेको त्यस्तै उमेर हो। तर तिमीहरूले थाहा पाउनुपर्छ, म चाहिँ परमेश्वरको रगतले किनिएको हो। मेरो प्रभु मुक्तिदाता येशूको रगतले मेरो मुटुमा बगेको मान्छे हो। अब त्यो आदमको रगत भएको मानिससँग मैले घरबार गर्नुहुन्छ?
हुँदैन।
हुँदैन भन्नुपर्छ। विश्वास नगर्ने मानिससँग प्रत्येकसँग आदमको रगत छ। हामी जतिले प्रभुलाई विश्वास गरेर उद्धार मुक्ति पाएका छौँ, हामीसँग येशूको रगत छ हाम्रो मुटुमा। येशूको रगत भएको कारणले शैतान दुष्टले हामीलाई येशू जस्तै देख्दछ। अनि हामीले हात राख्दाखेरि बिमारीमाथि येशूको आगोको हात देख्दछ अनि भाग्ने हो। अनि विश्वास नगर्नेले भूतहरूलाई खेदाउन नसक्नेको कारण उनीहरूमा चाहिँ कसको रगत हुन्छ? आदमको रगत हुन्छ। यहाँ हेर्नुहोस् है त, प्रेरितको पुस्तक 19 अध्याय त्यो खोल्नुहोस् त। विश्वास नगर्नेहरूले भनेकै मान्दैन शैतान। त विश्वास गर्नेले चाहिँ अघि हुकुम गर्नु बित्तिकै शैतान निस्केर भाग्छ। तर विश्वास नगर्नेले चाहिँ ल 19 अध्यायको 11 देखि 16 वचन पढ त, हो कि होइन रहेछ?
परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरूकहाँ लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूतात्माहरूले जवाफ दिएर तिनीहरूलाई भन्थे, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई वशमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे।
बुझ्नुभयो? विश्वास नगर्नेसँग किन भूतात्माले नाङ्गो र भुतुङ्गो पारेर घायल र रक्त मुसल पार्दो रहेछ? विश्वास नगर्नेहरूसँग चाहिँ आदमको रगत छ, उनीहरूसँग त्यो अधिकारै छैन। तर विश्वास गर्नेहरूसँग येशूको रगत छ। अनि तपाईँको चाहिँ अधिकार हुकुम गर्न बित्तिकै दुष्ट आत्मा निक्लेर भाग्छ। अनि हामी मामुली मान्छे हामीले सोच्नु हुँदैन। जसले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ नि, तपाईँ र म मामुली मान्छे होइन, हामी आगो। हिब्रू 12 अध्यायको 29 पदमा परमेश्वर चाहिँ भस्म गर्ने आगो भनेको छ। अनि आगोको छोराछोरी के हुन्छ? अँगार हुन्छ? के हुन्छ?
आगो नै हुन्छ।
हो, तपाईँले बिमारीमाथि हात राख्दाखेरि यो मेरो हात होइन, येशूको हात हो, म उद्धार पाएको मानिस, ममा येशूको, मेरो मुटुमा येशूको रगत बगेको छ भनेर तपाईँले विश्वास साथ हात राख्नुहोस् त, शैतान चिच्याउँदै निक्लेर भाग्नेछ। तपाईँको हात चाहिँ आगो हुनेछ। त्यसै कारण आदमको रगत र येशूको रगत हाम्रो छोराछोरी बाटो मिसिनु हुँदैन। हुन्छ, प्रभुले आशीर्वाद दिउन्। म प्रभुको वचन यहाँ राख्छु। सबैलाई भन्छु
जय मसीह।